बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा संक्रमणकालीन न्यायको टुङ्गो लगाउने बारे विपक्षी र सत्ता पक्षको मिल्दो स्वर।
टुङ्ग्याउनुपर्छ, सहमतिका साथ भिक्टिम सेन्ट्रिक भएर टुङ्ग्याउनुपर्छ।
हामीले भिक्टिम सेन्टर हुन्छ भन्ने कुरा पटक पटक भनेका छौँ। आज बिहान हामी बसेका थियौँ, छिटै टुङ्गिन्छ।
रुससँगको युद्धका क्रममा युक्रेनी फौजको नियन्त्रणमा पुगेका भनिएका एक युवाका आफन्त भन्छन्,
विवेकको परिवारको एउटै मात्र माग हो, जसरी भए पनि जिउँदो सकेसम्म चाँडोभन्दा चाँडो नेपाल फर्काइदिनुहोस्।
र गाजाबाट 100 भन्दा बढी विदेशी नागरिक र 20 जना घाइते सर्वसाधारण इजिप्ट प्रवेश गरेको पुष्टि। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। गाजामा घाइते भएका कम्तीमा 20 जना प्यालेस्टिनी सर्वसाधारण दक्षिणी गाजा हुँदै इजिप्ट पुगेका छन्। गाजाबाट रफाह क्रसिङ हुँदै 100 भन्दा बढ़ी विदेशी राहदानीधारी पनि इजिप्ट पुगेका छन्। बीबीसीकी आना फोस्टर भन्छिन्,
As many as 80 seriously injured people were told are going to be given
धेरैभन्दा धेरैमा गम्भीर घाइते भएका 80 जना सर्वसाधारणलाई उपचारका लागि गाजाबाट इजिप्ट जान दिइने बताइएको थियो। 3 साता भन्दा अघि शुरू भएको द्वन्द्व यता मानिसहरूलाई यसरी अन्यत्र जान दिइएको यो पहिलो पटक हो। बीबीसीकी आना फोस्टरको भनाई। यसअघि गाजा छोड्न अनुमति पाउने सयौं मानिसहरूको नाम सहितको सूची प्रकाशित गरिएको थियो। बीबीसीको जानकारीमा गाजामा दोहोरो नागरिकता भएका करिब 7,000 मानिसहरू रहेको ठानिएको छ। उत्तरी गाजा स्थित जवालिया शरणार्थी शिविरमा अर्को ठूलो हवाई हमला भएको छ। त्यही क्षेत्रमा मंगलबार इजरायली बमबारी हुँदा ठूलो संख्यामा हताहती भएको थियो। यसअघि हमासले गत महिना दक्षिणी इजरायलबाट आफूले बन्धक बनाएका 7 जना सर्वसाधारणहरू यही शरणार्थी शिविरमा मारिएको जनाएको थियो। उक्त हमलामा थुप्रै भवनहरू ध्वस्त भएका थिए भने महिला र बालबालिका सहित थुप्रै मानिसको ज्यान गएको थियो। इजरायली सेनाले आफूले हमासका वरिष्ठ कमाण्डरलाई निशानामा पारेको र उसकै शब्दमा थुप्रै आतंककारीको ज्यान लिन सफल भएको जनाएको छ। अधीनस्थ वेस्ट ब्याङ्कका स्वास्थ्य अधिकारीहरूले उत्तरी जेनिन शहरमा रातभरि भएको इजरायली हमलामा 3 जना मारिएको बताएका छन्। उनीहरूले जेनिन शरणार्थी शिविरमा एउटा घरमा कम्तीमा एक क्षेप्यास्त्र सहित ड्रोन प्रहार भएको बताएका हुन्। इजरायली सेनाले लडाकुहरूलाई आफूहरूले लक्षित गरेको जनाएको छ। छुट्टै घटनामा प्यालेस्टिनी अधिकारीहरूले इजरायली सेनाले टुलकारम शहरमा एकजना वृद्ध मानिसलाई गोली हानी हत्या गरेको बताएका छन्। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले विश्वभरका सरकारहरूले आर्टिफिसियल इन्टेलिजेन्स बारेको साझा बुझाइ तय गर्नुपर्ने बताएकी छन्। ब्रिटेनमा भइरहेको एउटा विश्वव्यापी सम्मेलनमा बोल्दै ह्यारिसले देशहरूले नयाँ प्रविधिले दिने खतरालाई सम्बोधन गर्न आवश्यक रहेको बताइन्। उक्त सम्मेलनमा विश्व नेता र प्रविधि प्रमुखहरूले आर्टिफिसियल इन्टेलिजेन्सलाई नियमन गर्न उत्तम उपाय भनेको अन्तर्राष्ट्रिय सहकार्य हुने घोषणा गरेका छन्। अमेरिका, चीन सहितका 28 देशले सहमति जनाएको ब्लेस्ली डिक्लेरेशन सम्मेलन शुरू भएको दिन प्रस्तुत गरिएको थियो। र पाकिस्तानले आफ्नो देशमा बस्ने अधिकार नभएका अफगानिस्तानका मानिसहरूलाई पक्राउ गर्ने काम थालेको छ। कागजात नभएका अन्य देशका नागरिकलाई उनीहरूकै देश फिर्ता पठाउने पाकिस्तानले जनाएको थियो र पाकिस्तानमा त्यसरी बस्नेमा अफगानिस्तानका मानिसहरू धेरै छन्। पाकिस्तानको मानवाधिकार आयोगले त्यसरी बाध्य बनाएर देश फिर्ता गर्दा त्यसले मानवीय संकट निम्तिन सक्ने भन्दै चेतावनी दिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। माओवादी सशस्त्र द्वन्द्वमा लागेको विरामसँगै सुरु भएको शान्ति प्रक्रियाको अन्तिम खुड्किलोको रूपमा हेरिएको संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने विषयमा प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेताले एकनासको धारणा सार्वजनिक गरेका छन्। प्रधानमन्त्री प्रचण्डले संक्रमणकालीन न्यायबारे प्रमुख तीन दलबीच समझदारी बनेको बताए। संयुक्त राष्ट्रसंघका महासचिवको नेपाल भ्रमणका क्रममा उनीहरूबीचको मतभेद सार्वजनिक भएको थियो। प्रस्तुत छ एक रिपोर्ट। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरस 4 दिने नेपाल भ्रमण सकेर फर्किएकै दिन नेपाली नेताहरूको स्वर मिलेको सुनिएको छ। आफ्नो पार्टीले आयोजना गरेको चियापान कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने,
टुङ्ग्याउनुपर्छ, सहमतिका साथ टुङ्ग्याउनुपर्छ र भिक्टिम सेन्ट्रिक भएर टुङ्ग्याउनुपर्छ। सर्वोच्च अदालतको आदेशलाई पनि मानेर टुङ्ग्याउनुपर्छ। अन्तर्राष्ट्रिय समुदाय खास गरी मानवाधिकार काउन्सिलले हामीलाई केही कुराहरू भनेको छ, ती कुराहरूलाई पनि ध्यान दिनुपर्छ।
प्रधानमन्त्री प्रचण्ड पनि चियापानमा निम्त्याइएका थिए। राष्ट्रसंघका महासचिवले संघीय संसदको संयुक्त सदनलाई सम्बोधन गर्दा द्वन्द्व पीड़ितलाई केन्द्रमा राखेर संक्रमणकालीन न्यायको टुङ्गो लगाउनु पर्ने भनी दिएको अभिव्यक्तिका सन्दर्भमा प्रधानमन्त्री प्रचण्डले आफूहरू त्यसमा प्रतिबद्ध रहेको बताए।
हामीले भिक्टिम सेन्टर हुन्छ भन्ने कुरा पटक पटक भनेका छौँ। आज बिहान मात्रै हामी नेपाली कांग्रेसका सभापति, एमालेका अध्यक्ष र म बसेका थियौँ र एउटा अन्डरस्ट्यान्डिङ बनेको छ, छिटै टुङ्गिन्छ।
ओलीले महासचिव गुटेरससँगको भेटवार्तामा संक्रमणकालीन न्यायको निम्ति प्रधानमन्त्रीको भूमिका सहयोगी नदेखिएको भनाइ राखेको खबर आएको थियो। प्रधानमन्त्री प्रचण्डले ओलीको नाम नलिएरै कतिपय नेताहरूले देश विभाजित देखाएको टिप्पणी गरेका थिए। संवाददाताहरूले त्यो सन्दर्भ निकाल्दा प्रचण्डले भने,
त्यसलाई दुर्भाग्यपूर्ण भने मैले त जहिले पनि दलहरूलाई एक ठाउँमा ल्याउन पहल गरेको छु। आज बिहानको मिटिङ पनि त्यही पहल हो, त्यो सकारात्मक भएको छ र मलाई लाग्छ अस्ति नेपाली कंग्रेसको शुभकामना आदान प्रदान कार्यक्रम र आज एमालेको कार्यक्रमले पार्टीहरूको बीचमा समझदारी बनाउन राम्रो वातावरण बनेको मैले महसुस गरेको छु।
संवाददाताहरूले एमाले अध्यक्ष ओली सामु पनि प्रचण्डको हिजोको प्रतिक्रिया स्मरण गराएका थिए। तर आफू लक्षित टिप्पणीहरूको तात्तातै जवाफ दिने स्वभावका ओली पन्छिए।
प्रधानमन्त्रीले कहिले भनेको कुरा गर्नुभयो त्यो मैले सुनेको छैन। उहाँसँग मेरो आज बिहान भेट भएको थियो, उहाँले मलाई त्यस्तो केही भन्नु भएन। प्रधानमन्त्रीज्यू र म यहाँ सँगै थियौँ, तपाईँहरूले देखिहाल्नुभयो, हाम्रो चेहरा देख्नुभयो, हावभाव देख्नुभयो, हात हल्लाएको देख्नुभयो, हात मिलाएको देख्नुभयो, मुस्कुराएको देख्नुभयो, खुसी भएको देख्नुभयो, एउटै चाडमा एकै ठाउँमा खुसियालीपूर्ण ढङ्गले समावेश भएको देख्नुभयो। राम्रै लक्षण छ नि अहिले।
वर्तमान सरकार र नेकपा माओवादी केन्द्र अन्तर्राष्ट्रिय मान्यता विपरीत द्वन्द्वकालीन गम्भीर अपराधमा संलग्नलाई आम माफी दिने पक्षमा रहेको भन्दै कतिपयले विरोध जनाउने गरेका छन्। त्यसैले झण्डै 2 दशक हुन लाग्दा पनि दुवै पक्षका पीड़ितहरू न्यायको प्रतीक्षामै देखिन्छन्। अब अर्को विषय। गत वर्ष उच्च शिक्षा हासिल गर्ने उद्देश्यसहित बर्दिया राजापुरका 23 वर्षीय विवेक खत्री युक्रेनी सेनाको नियन्त्रणमा रहेको भन्दै उनका आफन्त र परिवारका सदस्यले उनलाई सकुशल नेपाल फर्काइदिन आग्रह गरेका छन्। रूसको पक्षमा लड्न भाडाका फौजमा भर्ती भएका भनिएका खत्री भिडन्तका क्रममा युक्रेनी सेनाको नियन्त्रणमा पुगेको आधिकारिक पुष्टि नभएको भिडियो मार्फत पनि सार्वजनिक भएको थियो। उनका आफन्तले झण्डै 2 सातादेखि विवेक खत्रीसँग सम्पर्क हुन नसकेको बताएका छन्। सरकारी निकायबाट समेत उद्धारबारे प्रतिक्रिया नपाएकाले आफूहरू चिन्तित बनेको बताउँदै उनीहरूले सरकारलाई त्यसको निम्ति पहल गरिदिन आग्रह गरेका छन्। विवेक खत्रीको अवस्थाबारे अहिलेसम्म आफूहरूले पाएको जानकारी, उनको रिहाईका निम्ति आफूहरूले गरेको पहल र सरकारसँग आफूहरूले राखेको अपेक्षा सुनाउँदै उनका आफन्त नीरज ओली।
घरको स्थिति एकदमै कमजोर छ, बुवा आमा पनि कमजोर हुनुहुन्छ। धेरै कुराहरू व्यवहारले थिचेर नै त्यहाँ जान बाध्य भएको हो। बुवा आमासँग कुराकानी गर्दाखेरि जान पर्दैन, जसरी पनि त नेपाल फर्के, बरु यताबाट ऋण दिन खोजेर भए पनि तँलाई टिकटको पैसा हामीले फिर्ता गर्नका लागि पठाउँला, ऋण बिस्तारै तिरौँला, केही पनि छैन। ऊ जाँदाखेरि ऋण नै थियो र ऊ जानुभन्दा पहिला पनि थोरै भए पनि ऋण थियो घरमा, किनकि बुवा पनि बिरामी हुनुहुन्छ, उसको बुवा सधैँभरि औषधिको भरमा नै बाँच्नुपर्ने स्थिति छ। आमा राम्रोसँग अब काम गर्ने त परिजाओस्, राम्रोसँग हिँडुल गर्न पनि नसक्ने स्थिति छ, घरमा एकदमै नाजुक स्थिति छ। त्यसैले ऊ बाध्यताले गएको हो। हामीले चाहिँ रिटर्न हो, जसरी पनि रिटर्न आइज, जानु पर्दैन, जे हुन्छ जसो हुन्छ हामी यतै गरौँला, केही छैन, सबै मिलेर जति सकिन्छ ऋणलाई चाहिँ फालौँला सबैजना भनियो। तर पनि ऊ अन्तमा सबै कुरा सोचेर उसलाई व्यवहारले नै थिचेर ऊ जान बाध्य भएको हो। गइसकेपछि म गएँ भन्ने इन्फर्म गरिसकेपछि उसले अब जे हुन्छ भगवान्कै हातमा छ भन्ने भयो। सुरुमा चाहिँ उसले भनेको त्यहाँ गएर सिधै लडाइँ लड्ने भन्दा पनि हामीलाई ब्याकअप फोर्सको रूपमा चाहिँ हामीलाई लगिरहेको हो भन्ने कुरा चाहिँ उसले त्यसरी भन्थ्यो र अरूजना पनि गएका छन्, म मात्र होइन भन्ने कुरा चाहिँ त्यसरी घर परिवारमा अब सम्झाइ बुझाइ गर्थ्यो। गएको 6 महिना ट्रेनिङ भनेर पठाएको, 2 महिनामै उसलाई चाहिँ ट्रेनिङ पनि दिएर 2 महिनाभित्रमै उसलाई ड्युटीमा खटाएछ, बोर्डरमा गएछन्। बोर्डरमा खटाइसकेपछि दोहोरो भिडन्तमा हाताहाती हुँदा उसलाई चाहिँ युक्रेनको सेनाले समात्न पुगेछ। समातिसकेपछि समातेको दिनमै हो या अर्को दिन हो, उसको भाइ विशाल खत्रीलाई चाहिँ वाट्सएपमा कन्ट्याक्ट गर्न लगाएछ। विवेकले कन्ट्याक्ट गरेछ। गरिसकेपछि उसले आफू चाहिँ युक्रेनको सेनाको कब्जामा परे भन्ने कुरा चाहिँ घरमा इन्फर्म गरेको थिएन। नगरेपछि म चाहिँ वारमा जाँदैछु, अलिकति टेन्सन बढी नै छ, युद्ध अलि चर्केला जस्तो छ र मेरो त्यहाँबाट नेपालबाट पासपोर्टहरू कतैबाट खोजेर जसरी पनि पठाइदिए भनेर भाइलाई भनेपछि त्यतिमै कुराकानी बन्द भएछ।
भइसकेपछि त्यही नम्बरमा उसको भाइले म्यासेज गरेको गरेपछि चाहिँ एउटा म्यासेज रिप्लाई आएछ रेस्पोन्समा चाहिँ तिम्रो भाइ चाहिँ युक्रेनको सेनाको कब्जामा छ भन्ने त्यति म्यासेज आइसकेपछि त्योभन्दा धेरै कुराकानी पनि भएनछ। त्यसो भए म कुराकानी गर्न चाहन्छु मेरो दाइसँग। अर्को दिनको एउटा डेट दिएछ कुराकानी गर्नका लागि। बाँकी कुरा त्यसपछि अर्को दिनमा परिवारसँग कुराकानी गर्दाखेरि त्यहाँबाट पासपोर्टहरू, त्यसपछि उसको भिजा, टिकटको फोटो पठाइदिनुहोस्, कुन देशको नागरिक हो, उसको आइडेन्टिटी कन्फर्मको लागि मात्रै हामीले मागेको हो भन्ने कुरा गर्नुभएको रहेछ। युक्रेनको सेनाले मागेको डकुमेन्टहरू सबै पठाइदिउँ, वाट्सएप गरिदिउँ। त्यसपछि दुई पटक कुराकानी भयो विवेकसँग। त्यसपछि चाहिँ कुराकानी हुन पाएको छैन। त्यति बेला आर्मी चिफले चाहिँ अब हामीले कोर्टमा पेश गर्ने हो, कोर्टले जे फैसला गर्छ त्यही हुन्छ, अब हामीबाट चाहिँ केही हुँदैन भन्ने कुरा गर्नुभएको रहेछ। त्यसपछि कुराकानी भएको छैन। हामीले पनि यताबाट पासपोर्ट, त्यसपछि गएर भिजा लेटर, टिकटहरू लगेर युक्रेनको एम्बेसीको सम्पर्क कार्यालयमा गएर बुझाएँ। उहाँहरूले चाहिँ हामीले यो दिल्ली पठाउँछौँ, त्यहाँबाट जे रेस्पोन्स आउँछ हामी तपाईँलाई इन्फर्म गर्छौँ भन्ने कुरा गर्नुभयो। बिचबिचमा सम्पर्क कार्यालयमा पनि हामीले कुराकानी गऱ्यौँ। गर्दाखेरिमा हामीले पठाएको छौँ, रेस्पोन्स आएको छैन, स्टडीमै छ यो केस भन्ने कुरा रेस्पोन्सहरू दिनुभयो। फेरि त्यो डकुमेन्टहरू ऊ जाँदाखेरिको जे जे कुराहरू थियो त्यो कागजपत्रहरू लगेर परराष्ट्र मन्त्रालयको कन्सुलर डिपार्टमा गएर एउटा निवेदनसँगै कागजपत्रहरू पनि बुझायौँ। हुन्छ, अब हामीले यो चाहिँ परराष्ट्र मन्त्रालयमा पठाउने हो, त्यहाँबाट जे रेस्पोन्स आउँछ प्रक्रियाहरू अगाडि बढ्यो भनेपछि हामीले कुरा गर्छौँ भन्ने कुरा गर्नुभएको थियो। त्यो चाहिँ दसैँभन्दा अगाडि नै भनौँ न पेस गरेको हो। अहिले 10-15 दिन बितिसक्यो, तर उहाँबाट पनि केही रेस्पोन्सहरू आएको छैन। कन्सुलर डिपार्टबाट उताबाट कुराकानी गर्न पाएको छैनौँ विवेकसँग। उसँग एकचोटि कुराकानी गराइदिएको भए, कन्ट्याक्टमा बसिरहेको भए पनि अलिकति घर परिवारमा थोरै भए पनि टेन्सन कम हुन्थ्यो कि। विदेशिनु सबैको रहर होइन, बाध्यता हुन्छ। विवेकको परिवारको एउटै मात्र माग हो, जसरी भए पनि जिउँदो घर फर्काइदिनुहोस्, सकेसम्म चाँडोभन्दा चाँडो नेपाल फर्काइदिनुहोस्। नेपाल सरकारले सकेसम्म चाँडोभन्दा चाँडो विवेकलाई रेस्क्यु गरिदियोस्, पहलहरू चालिदियोस्, नेपाल फिर्ता ल्याइदियोस्। ती छ उहाँहरूको अन्तिम इच्छा, अन्तिम अनुरोध।
उनी थिए रुससँगको युद्धका क्रममा युक्रेनी सेनाको नियन्त्रणमा पुगेका भनिएका बर्दियाका विवेक खत्रीका आफन्त नीरज ओली, हाम्रा साथी कमल परियारसँग कुरा गर्दै। विवेक खत्रीका आमा बुवाको आग्रह सहितको भिडियो सामग्री तपाई bbcnepali.com मा गएर पनि हेर्न सक्नुहुन्छ। अन्तिम विषय, गाजाबाट रफा क्रसिङ हुँदै इजिप्ट प्रवेश गर्ने सीमा खुलेसँगै 100 भन्दा बढी विदेशी नागरिक र घाइते भएका कम्तीमा 20 जना सर्वसाधारण इजिप्ट प्रवेश गरेको बीबीसीले पुष्टि गरेको छ। सीमा खुलेसँगै गाजामा रहेका मानिसलाई सहायता पठाउन 20वटा ट्रकलाई पनि प्रवेशका लागि अनुमति दिइएको बताइएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट।
कायरोमा रहेका हाम्रा सहकर्मीहरूका अनुसार करिब 88 जना प्यालेस्टिनी र 500 विदेशी नागरिक वा दोहोरो नागरिकता भएकालाई इजिप्ट प्रवेश गर्न दिइने ठानिएको छ। हमास र इजरायल बीच द्वन्द्व शुरू भएता गाजाबाट रफाह क्रसिङ हुँदै मानिसहरूलाई इजिप्ट जानका लागि सीमा खोलिएको यो पहिलो पटक हो। उपचारका लागि इजिप्ट जाने घाइते सर्वसाधारणमा बालबालिका पनि रहेको बताइएको छ। गाजामा फोन र इन्टरनेट सुविधा पूर्ण रूपमा काटिएको सेवा प्रदायक पालटेलले जनाएको छ। मंगलबार गाजामा भएको स्थल कार्यवाहीमा 11 सैनिक मारिएसँगै अक्टोबर 7 यता मारिने इजरायली सैनिकको संख्या 326 पुगेको छ। त्यस्तै गाजामा रहेको स्वास्थ्य मन्त्रालयले युद्ध शुरू भए यता 8796 जना मारिएको र त्यसमा 3648 जना बालबालिका रहेको जनाएको छ। विश्व स्वास्थ्य संगठनले स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएको यो तथ्याङ्क विश्वासयोग्य भएको जनाएको छ।
बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो विनिता दाहालबाट। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।